Channel अनि न्यू भ्लग। सो गाइस, आज चाहिँ हामी कलङ्कीबाट हामी गोदावरी चाहिँ हामी आज घुम्न आइसकेका छौँ। सो गाइस, आजको न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। सो गाइस, आज हामी चाहिँ चार पाँचजना साथीभाइहरू चाहिँ यो गोदावरीमा घुम्न आइरहेका छौँ। अगाडिको चाहिँ भ्यू चाहिँ देखाउनु पर्छ, अनि पछि देखाउनु चाहिँ त्यो लास्टमा चाहिँ देखाउने होइन। यहाँ चाहिँ अलिकति धेरै हिँड्नु पर्दो रहेछ, अलिकति जङ्गल पनि छ, हरियाली पहाड पनि छ होइन। सबै केटाहरू यता छन्, यता हेर न हो। अनि अहिले चाहिँ फाइनली गाइस हामी गोदावरीभित्र इन्ट्री गरिसकेका छौँ। सो गाइस, यो अगाडि चाहिँ टिकट काट्ने घर आउँदैछ। त्यसपछि हामी गोदावरीको भित्र चाहिँ गार्डनभित्र चाहिँ अहिले चाहिँ इन्ट्री गर्नेछौँ। टिकट काट्ने अनि त्यसपछि इन्ट्री गर्ने। सो गाइस, यतातिर हर्स राइडिङ पनि छ होइन,
हर्स राइडिङ
सुन्दर ठाउँ छ एकदमै। यदि तपाईँहरू केटिएम आउनुभएको छ भने गोदावरी चाहिँ घुम्न नबिर्सिनु होला भन्न चाहन्छु। अर्को हिरो हुने चाहिँ
आउँछ केटा, सब्सक्राइब गरिराख भनेको म्या। क्वालिटी त ओभर
कसैलाई के भन्नु छ भने भन्नु नि त यार गाइस होइन,
सो गाइज, हामी चाहिँ यहाँ आइसकेको छौँ गोदावरी चाहिँ होइन। यसो भिनाजु आज के हो ह्यान्डसम ह्यान्डसम देखेको के डेटिङ बस्नु हो? हामी आइसकेको छौँ, भर्खरै भेट भयो, सब केटाहरू भेला हुँदैछौँ। अब एकछिनपछि यहाँ टिकट काटेर चाहिँ हामी भित्र छिर्नेवाला छौँ। सो हेर्दै गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु है त।
त्यो पाएन होइन। ल यो जिप कुदाउनु पर्छ है क्या आज,
बुक हानिदिउँ रे क्या।
हानिदिने हो।
रोकिने होइन नि त।
गाइज हामीले टिकट किनिसकेको छौँ यहाँ 7 जनाको, हामी होल मिलाएर 7 जना छौँ है। सो अब
एकछिन बोल न यार।
अहिले हामी गोदावरीभित्र छिर्दैछौँ एकछिनपछि चाहिँ। सो हामी सबै भ्यू तपाईँहरूलाई देखाउने ट्राई गर्नेछौँ, कस्तो लाग्छ के लाग्छ होइन, एउटा मिठो कमेन्ट चाहिँ गरिदिनु होला। यति भन्दै हस् त धन्यवाद, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु म।
सो गाइस, फाइनल चाहिँ हामी नेसनल बोटनिकल गार्डन चाहिँ हामी इन्ट्री भइसकेका छौँ। हामीले टिकट काटेर अनि हामी चाहिँ अहिले फाइनली गाइस इन्ट्री भइसकेका छौँ यो Godavari गार्डनमा।
Yeah, hi guys.
सो गाइस, आजको भ्यू एकदमै रमाइलो हुनेछ, सबैजना छ आज भने। प्रत्येक दिन भने चाहिँ म एक्लै हुन्थेँ अनि एउटा दुइटा हुन्थेँ, आज चाहिँ चार पाँचजना छ साथीहरू छौँ। एकदम घम्सा घम्सी रमाइलो हुनेवाला छ यो जङ्गलमा।
अनि के भन्नु मलाई त्यो भिडियो गरिदेऊ न भाइ, बनाउँदा पुरै ब्लरवाला क्या।
कसलाई ए गाइस, अहिले चाहिँ यो गोदावरीको होइन नेसनल बोटिङ गार्डन हो। सो गाइस, यो चाहिँ गार्डन एकदमै हरियाली, एकदमै सुन्दर गार्डन छ। सो गाइस, धेरै मान्छेहरू आइरहेका छन्, म चाहिँ कैलालीदेखि। सो गाइस, यो चाहिँ एकदम हरियाली मस्त एकदम ठाउँ छ। केटाहरू चाहिँ यताउता गइसकेका छन्। सो फाइनली गाइस, हामी चाहिँ एकछिन यहाँ बस्नेछौँ अनि फेरि यो चाहिँ एकदमै सौन्दर्य ठाउँमा आएर हामीहरू एकचोटि फोटो क्लिप गर्नेछौँ अनि भ्लग बनाउनेछौँ। सो यस्तो सुन्दर ठाउँ छ नि गाइस होइन। यदि तपाईँ केटिएम आउनुभएको छ भने चाहिँ यो गोदावरी ठाउँलाई भने, यो गोदावरी ठाउँलाई भने गाइस होइन, यो गोदावरी ठाउँलाई होइन घुम्न चाहिँ नबिर्सिनु होला, यो चाहिँ भिजिट गर्न चाहिँ नबिर्सिनु होला। म सबैजनालाई भन्न चाहिँ हाम्रो यो नेपालको छ नि सौन्दर्य एकदमै सुन्दर ठाउँ भनेको यो गोदावरी लाग्छ क्या गाइस होइन। मैले आज चाहिँ देखेको, पहिलोचोटि आएको छु। सो गाइस, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ, एकदमै हरियाली सुन्दर ठाउँ छ होइन। सो गाइस, धेरै मान्छेहरू पनि छन्, कस्तो दामी भ्यू पनि छ। अलि अगाडि गएपछि हामी धेरै घुम्न बाँकी नै छ। आज यति धेरै मान्छेहरूको भिडमा हामी गोदावरी छौँ। हामी यति धेरै मान्छे पनि छौँ, साथीभाइहरू छौँ अनि फेरि एकदमै रमाइलो भइरहेको छ। अनि भिडियो फोटो अनि फेरि क्लिपहरू धेरै मात्रामा बनाइराखेका छौँ। अहिले चर्को घाम लागेको भएकोले फोकस चाहिँ आँखाको नजर चाहिँ क्यामेरामा हुन सकेको छैन। सो गाइस, यति सुन्दर ठाउँमा सुन्दर सुन्दर मान्छेहरू पनि छन्।
सो गाइस सबै साथीभाइहरू सँगै छौँ, 7-8 जना छौँ सबै होइन। हिजो अस्ति त एक्लै हुन्थेँ, आज चाहिँ मसँग ग्याङै छ होइन। एकदमै रमाइलो भइरहेको छ, साथीभाइहरू भएपछि चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। यो चाहिँ मेरो पहिलो अनुभव हो। सो गाइस फाइनली भनेको यो गोदावरीमा चाहिँ म फर्स्ट टाइम आएको। यस्तो दामी सिन छ नि गाइस होइन, हरियाली भएको एकदमै राम्रो ठाउँ। केहरू तारिफको त कुरै नगरौँ होइन। जो पनि यदि कोही पनि केटिएम घुम्न आउँछ भने यो गोदावरीलाई चाहिँ पक्कै पनि भिजिट गर्न भन्ने नबिर्सिनु होला, नछोड्नु होला भन्न चाहन्छु। सो गाइस यो एकदमै सौन्दर्यमय, एकदमै रमणीयमय हरियाली वातावरण भएको यो चाहिँ राष्ट्रिय वनस्पति उद्यान नेसनल बोटिङ गार्डन भन्छ। वाटरफल पनि यता रहेछ होइन, एकदम खतरा होइन। अनि यहाँ चाहिँ फोटो भिडियो पनि बनाउन सकिन्छ। अनि यतातिर गार्डनै गार्डनले भरिएको यो ठाउँ एकदमै सुन्दर भएको छ। अनि फेरि सबैजनाहरू यहाँ रमाउने गर्छन् एकदमै। यो चाहिँ अलिकति माथितिर डाँडातिर जाने, अनि फेरि यता चाहिँ अलिकति यस्तो रमाइलो भएको कारणले गर्दाखेरि सबै भिडियो फोटो अनि सबैजनाले एकदम सुन्दर ठाउँमा फोटोहरू खिचिरहेका छन्, जो कि एकदमै उकालो उकालो ठाउँमा रहेको छ। यहाँबाट माथि जान सकिन्छ अनि त्यहाँबाट तलको दृश्य देखिन्छ। एकदमै वनजङ्गल हरियाली सुन्दर ठाउँ छ। यो चाहिँ धेरै मान्छेहरूको भिड छ। खै गाइस आज चाहिँ होइन मान्छे त अलिकति आज टाइम पनि भएको छैन होला, त्यसैले होला सबैजना घुम्दै रमाउँदै गइरहेका छन्। सो गाइस फाइनली हामी गोदावरीको त्यो माथिको डाँडामा घुमेर आइसकेका छौँ। अब भने तलतिर जानेछौँ। तलतिरको कस्तो छ सुन्दर ठाउँहरू होइन, अब हामी त्यहाँ पनि भिजिट गर्नेछौँ। त्यसपछि अलिकति राउन्डमा हान्दै अलि तलतिर गएर अलि माथितिरको त्यो डाँडा गएर अनि त्यो डाँडासम्म पुग्दै फेरि हामी बाहिर निस्किनेछौँ। यो सौन्दर्य चिजहरू होइन वन जङ्गलमा रहेछ, यति रमाइलो अनि एउटा सुन्दर ठाउँ छ। अनि फेरि यहाँ चाहिँ सबैजना घुम्न आउने गर्छन्। यति रमाइलो ठाउँ छ कि गाइज होइन, स्वर्गको आभास अनि आनन्द होइन, मन मस्त हुने गर्छ होइन। यो ठाउँमा एकदमै हरियाली भएको ठाउँ छ। अनि अहिले चाहिँ बर्खायामको भएको कारणले होइन अलिअलि अस्ति चाहिँ पानी परेको थियो, त्यही भएर एकदमै हरियाली वाइल्ड देखिरहेको छ। सो गाइज अगाडि चाहिँ केटाहरू गइसकेका छन्, पछि पछि हामी जान्छौँ। अनि त्यो राउन्डबाट चाहिँ यो राउन्डबाट घुमेर अनि यो डाँडा हुँदै अलि माथिबाट चाहिँ हामीहरू त्यो डाँडा पुगेपछि अनि माथि अगाडितिर हामी चाहिँ पछि त्यहीँ पुग्नेछौँ, जहाँ हामी गेटबाट इन्ट्री भएर आएका थियौँ त्यहीँ पुग्नेछौँ। यस्तो सुन्दरमय गार्डन छ नि गाइज होइन, के भनौँ यार, म त यहाँ के भन्नु होइन, एकदमै रमाइलो ठाउँ छ। म फेरि पनि त्यो अगाडि चाहिँ हामीहरूले यहाँनिर देखाएको थियौँ, एकदमै सुन्दर ठाउँ थियो। त्यहाँ धेरै भिडियो पनि बनायो, क्लिपहरू पनि बनायो अनि फोटो पनि खिच्यौँ। सो गाइज अब चाहिँ अलि अगाडि चाहिँ यो एकदमै वन जङ्गलको बिच बिचमा छ। अनि अगाडि चाहिँ एकदमै गार्डन गार्डन बनाएको छ कि एकदम होइन, मन पनि हुन्छ नि एउटा छ नि त डाइलग, मन गार्डन गार्डन हो क्या हो, यस्तै भइरहेको छ। सो गाइज होइन यहाँ चाहिँ अलिकति पुल भत्केको रहेछ। अनि यो पुल चाहिँ भत्केको कारणले गर्दाखेरि यहाँ चाहिँ रुखको बनाएको छ। अनि यो रुखको चाहिँ एउटा पुल बनाएको छ, दुईवटा काठहरू राखेर यहाँ चाहिँ। अनि यहाँ चाहिँ पानीको पाइप पनि रहेछ, त्यो चाहिँ अलिकति टुटेको कारणले अलिकति त्यसलाई सेफ्टी बनाएर चाहिँ हालिदिएको छ। यो गाइज होइन वन जङ्गलको बिच एरियामा छ कि होइन, एकदमै सुन्दर लाग्छ कि हरियाली नै हरियाली भएको। अनि यहाँ चाहिँ केटाहरू इन्ट्री हुँदैछन् होइन, यतातिर आउँदैछन्, यो पुलबाट क्रसिङ गर्दै आइरहेका छन्। अनि हामीहरू चाहिँ म चाहिँ अगाडि आइसकेको छु भ्लग बनाउनको लागि। यहाँ चाहिँ अलि अगाडि चाहिँ सायद गेस्ट हाउस जस्तो छ, के हो थाहा छैन, अगाडि गएपछि थाहा हुन्छ। यो एकदमै सुन्दर गार्डन छ गाइज होइन, तपाईँ देख्न सक्नुहुन्छ एकदमै रमणीय गार्डन। गाइज यो चाहिँ हो गोदावरीको एकदमै ठुलो डाँडा होइन, यस्तो दामी देखिरहेको छ। फाइनली गाइज हामी चाहिँ यो गोदावरीको एकदमै रमाइलो डाँडामा पुगिसकेका छौँ। यहाँ मान्छेहरू धेरै रमाइलो गर्छन्, डिजे पनि बजाउँछन् होइन, अलिकति पनि अलिअलि नाचियो पनि होइन, एकदमै रमाइलो भइरहेको थियो।
हिँड एकचोटि यता यता फोकस हान्नु त भाइ। हिँड यहाँनिर फोकस हान्नु न अलिकति अलिकति। ओ यहाँ जर्सी
यो चाहिँ ओन एन्ड गेमिङको जर्सी हो। सो गाइज यो जर्सीलाई चाहिँ अलिक पर्चेस गरिदिनु होला, अलिकति
पर्चेस हानिहाल्नु पऱ्यो साथीहरू, यसलाई
किन्नु पर्यो है, प्रमोसन 1950।
किनिदिनु होला। कति पर्छ अरे?
1950 मात्र।
1950 पर्छ यो ओन एन्ड गेमिङ पब्जीको यो जर्सी हो। सो गाइस तपाईँहरूले यो जर्सीलाई देख्नुभएको छ भने चाहिँ होइन, युट्युबमा मेरो भ्लगमा चाहिँ देख्नुभयो भने पर्चेस गर्नु भने नबिर्सिनु होला, सपोर्ट गरिदिनु होला। सो गाइस यो चाहिँ एकदमै रमाइलो ठाउँ छ, यो गोदावरीको रमाइलो ठाउँ। केटा टक्क यता हेरिरहेका छन् होइन, म नाचिरहेको चाहिँ केही दिन अगाडि, तर यिनीहरूले मलाई मेरो भिडियो बनाए बनाए त्यो त मलाई थाहा भएको छैन, तर पनि यो भिडियो चाहिँ नाचेको भिडियो छ भने पक्कै पनि हाल्छु, मेरो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला।
अहिले चाहिँ हामी अलि माथि डाँडाको अलि माथि आइसकेको छौँ। यो डाँडा एकदम कन्फर्म एकदम क्लियर देखिन्छ। त्यहाँ माथिको रहेको एकदम चुरा हरियाली सुन्दर आकाश, निलो आकाश अनि रमणीय यो ठाउँ एकदमै रमाइलो देखिन्छ। सो गाइस यहाँ चाहिँ बनाएको छु, यो चाहिँ ट्रपिकल हाउस भनेको छ। यहाँ चाहिँ अलिकति केराहरू केही होइन हाम्रा यी बिरुवाहरू संरक्षण गरेर राखिएको छ। यहाँ फुलसुल केही हुनसक्छ। यो चाहिँ भ्यू होइन एकदम खतरनाक देखिन्छ। यो भ्यू चाहिँ यो गोदावरीको अलि टुप्पोतिर माथितिर छ। अहिले चाहिँ हामी फेरि तलतिर जानेछौँ। यो गाइस बोझो होइन, यो चाहिँ सर्दी लागेपछि अनि हामी जो नाकमा लगाउँछौँ अनि सन्चो भन्छ नि त्यसलाई चाहिँ यो चाहिँ बोझोको बोटा हो। यहाँ चाहिँ लेखिएको छ। यो चाहिँ एउटा औषधि हो जो कि बजारमा एउटा बोतलमा सानो सिसीमा राखिएको हुन्छ बोझो भनेर, सर्दी अनि टाउको दुखेपछि लगाउने गरिन्छ। सो गाइस अब चाहिँ हामी यो चाहिँ माथितिरको छ, यो त्रिकुला भन्ने हो, फल पनि छ होइन यहाँ।
यो त्रिफला देखो, त्रिफला फल छ त्यहाँ, फल देखाउनु सिधै।
अनि यो चाहिँ जङ्गलै जङ्गल बिचबाट बनाएको छ, एकदमै सुन्दर ठाउँ छ। अहिले फाइनली गाइस हामीले चाहिँ सबै घुमिसक्यौँ होइन, सबै घुमेर अहिले हामी फाइनलमा चाहिँ बाहिर जाने अन्तिम अन्तिम चरणमा छौँ। सो गाइस अब यसपछिको भ्यू भनेको बाहिर गेटमा गइसकेपछि इन्ड गर्नेछौँ। फाइनली गाइस हामीले चाहिँ गोदावरीको गाडी होइन घुमेर आइसकेको छौँ। सो गाइस अहिले चाहिँ हामी होटलमा नास्ता गर्नको लागि आइसकेका छौँ। अब चाहिँ हामीहरू यहाँ नास्ता गर्ने हो। अनि यहाँ चाहिँ अहिले होटलभित्र छिरिसकेका छौँ गोदावरीको होटलभन्दा बाहिर। सो गाइस फाइनली अब हामी यहाँबाट नास्ता गरेर बाहिर निस्किन्छौँ। अनि यो भने चाहिँ पछिसम्म चाहिँ होइन यो भ्लग चाहिँ इन्ड भएको छैन, अब चार्जिङ पनि छैन, पछितिर इन्ड गर्नुपर्छ। अहिले चाहिँ हामी सबैजना नास्ता गर्नको लागि यहाँ बसिरहेका छौँ। फाइनली गाइस हामी चाहिँ गोदावरी घुमेर आइसकेका छौँ। अनि केटाहरू चाहिँ भने उतातिर गए अनि म चाहिँ आफ्नो रुमतिर आइसकेको छु। सो गाइस यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला। आजलाई भने यति नै, अर्को न्यू भ्लगमा भेट्नेछौँ। हस्त, बाई बाई।